लेखको शीर्षक प्राचीन मानवहरू जाडोमा कसरी बाँच्थे। हाम्रा आदिम पुर्खाहरूका लागि जाडोको आगमन जीवित रहने संघर्षको एउटा गम्भीर चुनौती थियो। तापक्रम घट्दै जाँदा र हिउँले भूमिलाई ढाक्दा प्रारम्भिक मानवहरूले प्रकृतिको कठोर तत्त्वहरूसँग निरन्तर संघर्ष गरे। तर उनीहरूले अद्भुत सृजनशीलता, सहकार्य र अनुकूलन शक्तिको संयोजन मार्फत यी कठोर जाडो महिनाहरूलाई मात्र सहन गरेनन्, कतिपय अवस्थामा त तिनलाई सफलतामा परिणत समेत गरे। पुर्खाहरूले जाडोबाट बच्न अपनाएका रणनीतिहरूले हाम्रो प्रजातिको सहनशीलता र सृजनशीलताको रोमाञ्चक झलक दिन्छ। बलियो आश्रय बनाउनेदेखि आगोको शक्ति प्रयोग गर्नेसम्म प्रारम्भिक मानवहरूले जाडोका कठोर परीक्षाहरूलाई पार गर्ने असाधारण क्षमता देखाए। उनीहरूको सफलताको श्रेय व्यक्तिगत संघर्षभन्दा बढी आपसी सहकार्यमा आधारित समुदायलाई जान्छ, जसले सबैको भलाइ सुनिश्चित गर्न सँगै काम गर्थे। चिसोबाट बच्ने आश्रय। जब जाडोयाममा तापक्रम घट्थ्यो र हिउँ जम्थ्यो, हाम्रा प्रारम्भिक मानव पुर्खाहरूले अस्तित्व बचाउने गम्भीर चुनौतीको सामना गर्नुपर्थ्यो। उनीहरूले अनुकूलन गर्ने मुख्य तरिकामध्ये एक थियो आफूलाई कठोर प्राकृतिक तत्त्वहरूबाट जोगाउन भरपर्दो आश्रय खोज्नु वा निर्माण गर्नु। गुफाहरू एक विकल्प थिए। यद्यपि प्राचीन गुफा मानव अर्थात् केभम्यान भन्ने धारणा धेरै हदसम्म भ्रमपूर्ण छ। पुरानो पत्थर युग अर्थात् प्यालियोलिथिकमा मानिसहरूले गुफाको प्रयोग गरेको प्रमाण पाइन्छ। उनीहरू त्यहाँ सुत्थे, खाना पकाउँथे र कहिलेकाहीँ गुफाको भित्तामा चित्रहरू पनि बनाउँथे। तर उनीहरू मौसम अनुसार एक ठाउँबाट अर्को ठाउँमा सर्दै जीवनयापन गर्थे। तर गुफाहरू मानिस र जनावरका लागि सुविधाजनक आश्रय भए पनि हाम्रा प्रारम्भिक पुर्खाहरूका लागि यी एकमात्र आश्रयस्थल थिएनन्। प्रारम्भिक मानवहरूले अझ परिष्कृत आवास संरचनाहरू विकास गरे, जसमा छालाले छोपिएका पालहरू तथा काठको संरचनामा हिउँ वा हिलो भरिएको साधारण झुपडीहरू पनि समावेश थिए। मानवद्वारा निर्मित पहिलो आश्रयस्थल करिब 4 लाख वर्ष पहिले सिकारी सङ्ग्रहकर्ताहरू होमो हाइडलबर्जेन्सिस जातिका मानिसहरूद्वारा फ्रान्सको एक समुद्री किनारमा बनाइएको थियो। सबैभन्दा ठूलो झुपडी करिब 30 फिट लामो थियो, जुन गुफामा बस्नुभन्दा धेरै प्रविधियुक्त उपलब्धि थियो। यस्ता वासस्थानहरूले मानिसलाई आफ्नो वरिपरि सानो तातो वातावरण अर्थात् माइक्रोक्लाइमेट सिर्जना गर्न मद्दत गरे, जसले कठोर जाडोको चिसोबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्यो। न्यानोपन र खाना पकाउनका लागि आगोको उपयोग। जाडो महिनामा बाँच्नका लागि सबैभन्दा महत्त्वपूर्ण नवीनता आगो नियन्त्रणमा गरिएको प्रयोग थियो। प्रारम्भिक मानवहरूले आगो बाल्न र कायम राख्न सिके, जसले धेरै महत्त्वपूर्ण कार्यहरू पूरा गर्थ्यो। सबैभन्दा पहिला आगोले भरपर्दो न्यानोपन प्रदान गर्थ्यो, जसले मानिसहरूलाई आगोको ज्वालाको वरिपरि जम्मा हुन र कठोर जाडोबाट बच्न मद्दत गर्थ्यो। यसैगरी आगो खाना पकाउनका लागि आवश्यक थियो, जसले धेरै क्यालोरीयुक्त खानेकुरालाई सजिलो र पाचन योग्य बनाउँथ्यो। साथै यो वन्य जनावरहरूलाई टाढा राख्न पनि प्रयोग हुन्थ्यो। यी आधारभूत आवश्यकताहरूभन्दा बाहेक आगोको सामाजिक र सांस्कृतिक महत्त्व पनि थियो। साझा आगोको चुलोले समूहहरूलाई एकजुट गराउँथ्यो, जानकारी आदानप्रदान गर्न र कथावाचन तथा अन्य गतिविधिहरू मार्फत परम्परा जोगाउन सहायता गर्थ्यो। यसले जाडोका सबैभन्दा अँध्यारा दिनहरूमा पनि आत्मबल बढाउँथ्यो र समुदायको भावना बलियो बनाउँथ्यो। न्यानोपन, उज्यालो र सान्त्वना दिने यस्ता आगोका चुलोहरू वरिपरि भेला भएर प्रारम्भिक मानवहरूले अन्यथा सहन नसकिने कठोर जाडो भएका स्थानहरूमा पनि आफ्नो यात्रा र बसोबास सम्भव बनाए। लुगा र ताप संरक्षणका लागि जनावरका छालाको प्रयोग। प्रारम्भिक मानवहरूले जाडोबाट बच्न व्यापक लुगा र अन्य ताप संरक्षण विधिहरू विकास गरे। यसमा एक महत्त्वपूर्ण नवाचार जनावरका छाला, रौँ र छालाका पत्रहरूको प्रयोग थियो, ठूला जनावरहरूको शिकारले केवल भोजनको स्रोत मात्र नभई न्यानो लुगाका लागि कच्चा पदार्थ पनि प्रदान गर्थ्यो। पछिल्लो अनुसन्धानहरूले देखाएका छन् कि करिब 3 लाख वर्षअघि उत्तरी युरोपमा मानिसहरू जाडोमा जीवित रहन सक्षम भए, जसमा भालुका छालाहरूको प्रयोग एक मुख्य कारण थियो। हड्डीबाट बनाइएका आँखा भएका सुईहरू जस्ता सिलाइ प्रविधिहरूको विकासले मानिसलाई आफ्नो आवश्यकता अनुसारको लुगा बनाउन सक्षम बनायो, जसले अत्यधिक चिसो मौसममा अझ प्रभावकारी सुरक्षा प्रदान गर्यो। खाद्य संकलन र भण्डारण। जाडोमा जीवित रहने प्रमुख चुनौतीमध्ये एक थियो पर्याप्त खाद्य आपूर्तिको सुनिश्चितता। तातो मौसममा प्रारम्भिक मानवहरूले विभिन्न प्रकारका वनस्पतिजन्य खाद्य वस्तुहरू सङ्कलन गर्थे, शिकार गर्दथे र यदि समुद्री किनार नजिक भए शङ्खे किराहरू सङ्कलन र माछा मार्ने काम पनि गर्दथे। तर अत्याधिक जाडो महिनाहरूमा खाद्य आपूर्ति दुर्लभ हुन सक्थ्यो। खाना सञ्चित गरेर पछि उपभोग गर्नु एउटा समाधान थियो र प्रमाणहरूका आधारमा हाम्रा प्रारम्भिक पुर्खाहरूले यस्तो गरेका थिए। इजरायलको केसम गुफाबाट प्राप्त प्रमाणहरूको विश्लेषणले देखाउँछ कि करिब 4,20,000 वर्ष अघि नै मानवहरूले जनावरको हड्डी छालामा बेरेर भण्डारण गर्ने तथा जनावरका हड्डीहरू जम्मा गरी करिब 9 हप्तासम्म राखेपछि मात्र त्यसको मज्जा खाने अभ्यास गर्थे। पुरातात्विक प्रमाणहरूले यो पनि देखाउँछ कि मानिसहरूले ठूलो जनावर जस्तै मामथको मासु बचत गर्न तौल राखेर चिसो पोखरेभित्र डुबाउँथे, जसले खुला हावामा बिग्रनुभन्दा लामो समयसम्म ताजा रहन मद्दत गर्थ्यो। अत्यधिक चिसो जाडो जलवायुमा सिकारीहरूले ठूलो शिकार गरेपछि मासु जमाएर पछि प्रयोगका लागि सुरक्षित राख्ने सम्भावना पनि अत्यधिक थियो। ढिलो हुनु र सुत्नु। आवास, आगो, लुगा र खाना जस्ता व्यावहारिक पक्षहरू बाहिर पनि प्रारम्भिक मानवहरूले जाडो मौसममा आफ्नो दैनिक दिनचर्या र गतिविधिहरू अनुकूल बनाउनु पर्थ्यो। गर्मी महिनाहरूमा तिनीहरूले बाहिर बढी समय बिताएका हुन सक्छन्, शिकार गर्दै, सङ्कलन गर्दै र अन्वेषण गर्दै। तर जाडोमा, विशेष गरी अत्यधिक चिसो समयमा तिनीहरू स्वाभाविक रूपमा आफ्नो आश्रयस्थलभित्र बस्ने र छालाको प्रशोधन र उपकरण बनाउने जस्ता कामहरूमा ध्यान केन्द्रित गर्ने स्थिर जीवनशैली अपनाउँथे। प्रारम्भिक मानवहरूले कठोर जाडो मौसम हाइबरनेसन गरेर पार गरेका हुन सक्ने सम्भावना पनि छ। उत्तरी स्पेनको सिमा डेलस हुएसोस अर्थात् हड्डीहरूको खाडल भन्ने पुरापाषाण युगको स्थलमा फेला परेका हड्डीहरूका प्रमाणहरूले देखाउँछन् कि सयौं हजार वर्ष पहिले हाम्रा होमिनिड पूर्वजहरूले अत्यधिक चिसो सामना गर्न जाडोभरि सुतेर बाँच्ने प्रयास गरेका हुन सक्छन्।